अब यत्रो दिनको बिचमा अब एक्लै कतै बसेको भएदेखि कहीँबाट केही कन्ट्याक्ट आउँथ्यो हैन। अब कन्ट्याक्ट सम्पर्क विहीनै भएपछि अब यत्रो 2 महिना हुन लाग्यो, अब अहिलेसम्म सम्पर्क नभएपछि सायद गयो होला भन्ने पक्षले अब के भन्नुहुन्छ, उहाँहरूलाई अब आफ्नो चेलीबेटीको ज्यान चाहियो कि सास चाहियो कि लास चाहियो भन्ने कुरो त हो। फोन गरेर म यहाँनिर छु, यस्तो ठाउँमा छु, मलाई नखोजिदिनु भनेर यदि ऊ उतै रमाउँछ भने ऊ उतै रमाओस्, तर एकल फोन गरिदियोस्। कुनै दुःखमा छ, कुनै गाह्रो ठाउँमा छ, उसलाई समस्या परेको छ र मैले गल्ती गरेँ जस्तो लाग्छ उसलाई भने त्यसमा पनि हामी उसलाई स्वीकार्न पनि तयार छौँ।
दर्शकवृन्द, यतिखेर हामी सुनसरी आएका छौँ र सुनसरीमा चाहिँ घरबाट श्रीमती फरार हुनुभएको छ र यसै बिचमा चाहिँ हामी उहाँको श्रीमानसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण विश्वकर्मा।
लक्ष्मण विश्वकर्मा। हजुरको श्रीमती हराउनु भयो भन्ने कुरा छ, कहिले हराउनु भयो हजुरको श्रीमती?
मेरो श्रीमती पुस 18 गते आइतबारको दिनदेखि हराएको हो र अहिलेसम्म सम्पर्कमा नआएको कारणले गर्दाखेरि मैले चाहिँ अब यहाँबाट केही
यस मिडियाबाट पत्ता लाग्छ कि भन्ने हिसाबले।
मिडियाबाट पत्ता लाग्छ कि भन्ने हिसाबले मैले यहाँ बोलेको हो।
हजुर, त्यस्तो केही घर झगडाहरू केही हुन्थ्यो तपाईँहरूबिच?
प्राय हुँदैन थियो, अब त्यो कहिलेकाहीँ त अब साधारण हुन्थ्यो, त्यस्तो चर्काचर्की, कुटाकुट, पिटापिट, भागाभाग, खेदाखेद त्यस्तो खालको स्थिति थिएन।
सामान्य डिस्कस चाहिँ हुन्थ्यो।
सामान्य हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो, तर यस्तो हुँदैन थियो।
के विषयमा हुने गर्थ्यो प्राय त्यस्तो डिस्कसहरू?
त्यस्तो अब हुन्छ नि, अब घरायसी यताउति अब खर्च कामसाम त्यही विषयमा हुन्थ्यो।
घरकै घरियासी कामहरूको विषयमा हुन्थ्यो।
हजुर।
जस्तै श्रीमती हराउनुभन्दा अगाडि केही झगडा लफडा त्यस्तो केही भनाभन केही भएको थियो?
भनाभन त्यस्तो केही भएको थिएन। अब शनिबारको दिन हामी 1-1:30 बजे यहाँबाट हिँड्यौँ अनि गयौँ झुम्का। झुम्का गएर मैले बुढीलाई तरकारी मासु किन्ने अनि मासु किनेर लु जा त घरतिर भनेर मैले पठाएको हो। उताबाट म एकछिनमा आउँछु भने, तर म घर आइपुग्दाखेरि पनि ऊ आइपुगेको थिएन। नआइपुगेपछि ऊ बेलुका 7:30 बजे आइपुग्यो। 7:30 बजे आएपछि मैले उसलाई सोधेँ, कहाँ गएर आइस त, ढिलो पो आइस त भन्दाखेरि उसले त्यति बेला त अस्ति कुन चाहिँ केटीसँग घुम्दै थिइस् त्यही चेकमा गएको थिएँ म भनेर उहाँले मलाई ततमम गर्नुभयो। ततमम गरेपछि मलाई रिस उठ्यो, मैले 2 झापड लगाएकै हो। तर छोराछोरी पनि यिनीहरू छन्, उतातिर फर्केर बसेको थियो, मैले पछाडिबाट 2 झापड हानेर म हिँडिहालेँ। किनभने ऊ मलाई ततमम गर्न थाल्यो, धेरै झगडा गर्छ ऊ, त्यही भएर अब झगडा नगरौँ भनेर म चाहिँ बाहिर गएँ। बाहिर भाटभटेनी गएर घुमेर आउँदाखेरि यहाँ आउँदाखेरि ऊ ढोका चुकुल लगाएर सुतिसकेको थियो। सुतिसकेपछि अब मैले यसो हेरेँ ऊ सुतिरहेछ। अनि म यो ओल्लो कोठामा आएर फाल्टै सुतेँ। अब बिहान उठेर हेर्दाखेरि बुढी छैन। अब कहाँ गयो के गयो, आफ्नो आफन्ततिर गयो कि बा कतैतिर गयो कि भनेर हामीले अब धेरै खोजी पनि गऱ्यौँ। अब उसको माइतीतिर हामीले सबैतिर खोज्यौँ, सोध्यौँ, बुझ्यौँ, तर अब आफ्नो आफन्तकोतिर कहीँ पनि छैन भनेपछि अब कतै गयो कि भन्ने शङ्का लागेको छ मलाई। त्यही हो। अब त्योभन्दा अगाडि त
माइती पक्षले के भन्नुहुन्छ त्यसरी सोधपुछ गर्दा?
माइती पक्षले अब के भन्नुहुन्छ, उहाँहरूलाई अब आफ्नो चेलीबेटीको ज्यान चाहियो कि सास चाहियो कि लास चाहियो भन्ने कुरो त हो।
भनेपछि तपाईँले चाहिँ ससुरालीबाट चाहिँ कि सास चाहियो कि लास चाहियो भन्ने कुरो पनि आइरहेको छ।
मतलब उहाँहरूलाई त अब उहाँको चेलीबेटी त चाहियो नि उहाँहरूलाई।
तर उहाँहरूको पनि त खोज्ने कर्तव्य हो नि त।
अब हुन त हो, तर अब मैले बोलाउँदाखेरि पनि अब उहाँहरू आउनु भएको छैन। अब त्यो कुरो के हो मलाई थाहा भएन।
भनेपछि ससुराली पक्षतिर बोलाउँदाखेरि पनि आउनु भएको छैन।
उहाँहरूको अब काम छ अरे, अब उहाँहरू भ्याउनुहुन्न, त्यही त हो नि।
जे जस्तो भए पनि छोरी चेली हराएको हो नि त उहाँहरूको।
पहाडको ठाउँमा केही काम होला यताउति।
जस्तै तपाईँले त एउटा विवाह गरेर लिएर आउनुभयो होइन, तपाईँको श्रीमती होइन, जे भए पनि तपाईँको श्रीमती हो होइन, पछि त तपाईँहरूले त विवाह नै गर्नुभयो होला नि त, लभ म्यारेज भए पनि होइन, श्रीमती हो, तपाईँको कर्तव्य त आफ्नो ठाउँमा छँदैछ श्रीमती खोज्ने, तर माइती पक्षबाट पनि त खोजी कार्य त हुनु पर्यो नि त।
विवाह होइन, हाम्रो लभ म्यारेज हो। हुनुपर्ने त हो, तर अब उहाँहरूले अब म कामले भ्याइनँ। अब मेरो ससुरालमा पनि एउटा जेठान हो, अब एउटा जेठी सासू हुनुहुन्छ।
हजुर,
जेठी सासूको घरमा पनि केही काम होला अथवा के होला, उहाँ अब म अहिले भ्याइनँ, अलि पछि आउँछु भन्ने कुरो भयो उहाँहरूको। अनि अहिले चाहिँ अब हामी आफ्नै घरकै मान्छे यताउति सोधिरहेछौँ, खोजिरहेछौँ।
त्यही छ अहिले।
जस्तो यति लामो समयसम्म पछि होइन अब मिडियामा आउनुभयो होइन, योभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ आउँछिन् होला, कतै गयो होला आफ्नो आफन्त भन्दै लागेको थियो।
हजुर। अब ससुरालतिरबाट अब मिडियामा हाल्नु भन्ने कुरो थियो। अब मैले चाहिँ मिडियामा किन हाल्नु, अब कतै कतै अप्ठ्यारो परेर बस्यो होला, कतै कसैले बा जबरजस्ती राख्यो होला, अब यताउति गरेर ऊ आइहाल्छ कि भन्ने हिसाबले चाहिँ हामीले अब त्यस्तो मिडियामा नहालौँ भन्ने कुरो सोचेको थिएँ, मैले गरेको थिएँ। घर सल्लाह पनि त्यही गरेको थियौँ, ससुरालतिरबाट पनि मैले त्यही भनेको थिएँ, मिडियामा नहालौँ अहिले, अब आइहाल्छ होला नि, कतै छे होला, लुकेर बस्यो होला, अथवा कतै अप्ठ्यारो परेर बसेको होला भनेर भनेको। तर उहाँहरूले अब होइन मिडियामा हाल्नु, अब भेटिएन यत्रो दिन भयो, दुई महिना भइसक्यो, मिडियामा हाल्नुहोस् भनेर चाहिँ अनि उहाँहरूले भनेर मैले हालेको हो।
जस्तै अब शङ्का चाहिँ तपाईँलाई के लाग्छ त, अब तपाईँको श्रीमती घर छोडेर अर्कै परपुरुषसँग हिँडेको जस्तो लाग्छ कि कतै एक्लै चाहिँ कतै कुनै ठाउँ बसेको जस्तो लाग्छ?
होइन, अब यत्रो दिनको बिचमा अब एक्लै कतै बसेको भएदेखि कहीँबाट केही कन्ट्याक्ट आउँथ्यो होइन। अब कन्ट्याक्ट सम्पर्क विहीनै भएपछि अब यत्रो 2 महिना हुन लाग्यो, अब अहिलेसम्म सम्पर्क नभएपछि सायद गयो होला भन्ने शङ्का,
शङ्का चाहिँ तपाईँलाई लाग्छ परपुरुषसँग गयो।
गयो होला भन्ने शङ्का छ।
जस्तै अब तपाईँको सानसानो नानीहरू छ होइन, तपाईँ एक्लो होइन, श्रीमान नानीहरू अब त्यसरी छोडेर जानु एउटा श्रीमतीले पक्कै पनि अब श्रीमान छोडे पनि नानीहरूको त माया त लाग्छ नि होइन।
हजुर।
अब नानीहरू अब जस्तै उहाँलाई चाहिँ के भन्नुहुन्छ यदि तपाईँको भिडियो तपाईँको श्रीमतीले देख्दै हुनुहुन्छ?
म उसलाई यो भन्न चाहन्छु कि होइन, अब जे होस् ऊ जस्तो स्थितिमा छ, कुनै अप्ठ्यारो ठाउँमा छ अथवा केही छ, अथवा मसँग बस्ने इच्छा छैन, यदि त्यस्तो केही छ भने, मसँग बस्ने इच्छा छैन भने उसको माइतीलाई फोन गरेर अथवा हाम्रो छरछिमेक अथवा कोही साथीभाइ इष्टमित्रलाई फोन गरेर म यहाँनिर छु, यस्तो ठाउँमा छु, मलाई नखोजिदिनु भनेर यदि ऊ उतै रमाउँछ भने ऊ उतै रमाओस्, तर एकल फोन गरिदियोस् भन्न चाहन्छु म।
त्यही त सम्पर्कविहीन छ है अहिले, कतै केही पत्तो छैन।
होइन, अब ऊ यदि कुनै दुःखमा छ, कुनै गाह्रो ठाउँमा छ, उसलाई समस्या परेको छ र मैले गल्ती गरेँ जस्तो लाग्छ उसलाई भने त्यसमा पनि हामी उसलाई स्वीकार्न पनि तयार छौँ। त्यस्तै तरिकाले होइन मैले दुःख पाएँ, मैले गल्ती गरेँ भनेर ऊ आउँछ भने हामीलाई एउटा बुहारी, मेरो आमालाई एउटा बुहारी चाहिएको, मलाई एउटा स्वास्नी चाहिएको, मेरो छोराछोरीलाई उसको आमा चाहिएको हो भने उसको त यो संसार हो, हाम्रो संसार पनि ऊ हो। उसले त्यसरी मिलाएर ऊ घर गरी खान सक्छ र ऊ म आउँछु गर्छु भन्छ भने हामी त्यसलाई बुझेर बुझाएर ल्याउन पनि सक्छौँ, राख्न पनि सक्छौँ, हामी खुसी नै छौँ। र ऊ मसँग बस्न चाहँदैन, ऊ अरूसँगै परपुरुषसँगै ऊ खुसी छ भने त्यसमा पनि हामी खुसी छौँ। उसले गरी खानु पाउनुपर्छ, उसको जिन्दगी, उसले जे गर्नु पाउँछ आएर मलाई हामीलाई पनि फ्री गरिदियोस् र ऊ पनि फ्री भएर बाँचोस्, बस त्यति हो मेरो धारणा।
त्यही त कानुनी रूपमा चाहिँ आएर कानुनी रूपमा प्रोसेस अगाडि बढाएर डिभोर्सको प्रक्रिया गरेर यदि उतै बस्नु छ भने उतै बसोस्, तर मलाई चाहिँ फुकुवा गरिदे भन्ने खालको तपाईँको चाहिँ कुरा आयो होइन।
जे होस् मतलब प्रष्ट हुनु पऱ्यो, हामी कि त उता हुनु पऱ्यो कि त यता हुनु पऱ्यो भन्ने धारणा मेरो।
जस्तै यो अहिले विभिन्न घटनाहरू हेर्न पाइन्छ नि देशभरि होइन, जस्तै सम्पत्ति लिएर घरको केही सामग्रीहरू लिएर फरार भएको निकै घटनाहरू सुन्न पाइन्छ।
हजुर।
यहाँनिर चाहिँ त्यस्तो छ कि छैन? उहाँले के कस्तो
यहाँनिर अब त्यस्तो अब होइन, पैसा भनेको त अब अलिअलि थियो, सायद उसले के सोचेर राखेको थियो होला, त्यो पैसा अलिअलि लगेको छ, त्यो पैसाको त मलाई मतलब भएन होइन।
पैसा गरगहनाहरू?
पैसा भनेको त कमाइहालिन्छ, जोडिन्छ, त्यो सब मतलब भएन। मेन कुरो भनेको अब मलाई मान्छेको चाहिँ समस्या हो, मान्छे कहाँ छ र कुन स्थितिमा छ त्यति मात्रै हो मलाई समस्या र टेन्सन।
तपाईँको श्रीमतीको नाम के हो?
शोभा विश्वकर्मा।
पक्कै पनि शोभा विश्वकर्माज्यू, तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ देखिराख्नु भएको छ। यहाँको श्रीमानले तपाईँलाई आह्वान गरिरहेको छ, यत्रो साना साना नानीहरू छ होइन। तपाईँ अहिले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने, हेरिराख्नु भएको छ भने कृपया सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु हाम्रो मिडियाको तर्फबाट पनि। र यदि तपाईँले श्रीमानलाई डाइरेक्ट सम्पर्क गर्न सक्नु भएन भने पनि हाम्रो डिस्क्रिप्सनमा हाम्रो फोन नम्बर रहेको छ, हामीलाई फोन गरेर यहाँको समस्या के हो, किन यसरी चाहिँ आफ्नो श्रीमान र घर र नानीहरू छोडेर नै जानुपर्ने स्थिति र बाध्यता आएको छ, हामीहरूलाई तपाईँले फोन गरेर सम्पर्कमा आएर चाहिँ गरिदिन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। र तपाईँको श्रीमानले तपाईँलाई खोजी कार्य गरिरहेको छ। किनकि यो जुन भिडियो देखिराख्नु भएको छ यो नकारात्मक तरिकाले होइन, तपाईँकै खोजी कार्यको लागि। किनकि तपाईँ सम्पर्कमा नआउनु भएपछि, दुई दुई महिना सम्पर्कमा नआउनु भएपछि हामीले तपाईँकै खोजी कार्यको लागि हामीले यो भिडियो निर्माण गरेका छौँ। अन्यथा नसोचिदिनु होला। र तपाईँको श्रीमानले गर्नुभएको काम तपाईँकै लागि हो, किनकि तपाईँको खोजी कार्यको लागि हो। तपाईँ कुन अवस्थामा र कहाँ हुनुहुन्छ भन्ने कुरो श्रीमानले चाहिँ यसरी खोजी कार्य गरिराख्नु भएको छ।
अनि नि दाजु, यो बिचमा हजुर श्रीमती फरार हुनुभयो नि, बिहान बेलुका दिउँसो कुन टाइममा चाहिँ निस्किनु भएको थियो?
त्यो अन्त्यमा जोडिदिउँ न अर्को कुरा।
बिहानको आइतबार बिहानको तपाईँको 2 बजेभित्रैमा हो,
2 बजे, बिहानको 2 बजेतिर निस्किनु,
2 बजेकै भित्रमा निस्केको हो जस्तो लाग्छ मलाई। किनभने अब बिहान उठ्दाखेरि थिएन भनेपछि ऊ अब गाउँठाउँको मान्छेले पनि देखेन होइन। अब यो दोकानहरू त अब तपाईँको 3-4 बजे नै खुल्छ यहाँको दोकानहरू। अब यहाँ छरछिमेकले कसैले देखेन भनेपछि ऊ 2 बजेकै बिचमा हिँड्यो।
2 बजेको बिचमा है।
हजुर,
अनि त्यही दिन चाहिँ हजुरकोमा काम गर्ने एकजना युवक पनि हराउनु भएको भन्ने कुराहरू आइरहेको थियो नि,
त्यो हराउनु त हराएको हो, अब त्यसै भन्न मिल्दैन, अब त्यसैले लगो भन्न पनि मिल्दैन, किनभने आफूले देखेको छैन होइन। अब नदेखेको कुरो अरूलाई त्यतिकै आरोप पनि लगाउनु हुँदैन।
हराउन चाहिँ त्यही दिन हराएको।
हराउनु चाहिँ अब त्यही दिन हराएको रहेछन्, हराएको यी झुम्काका हुन्।
ती युवा चाहिँ कहाँ कहाँ हुन्? झुम्काका हुन्। उसको घर परिवारसँग कुरा भइसक्यो?
उसको दाजुसँग कुरा भएको थियो, उसको दाजुलाई बोलाएर यहाँ थानामा मैले फोटोसहितको हुलिया पनि दिएको छ। उसलाई उसैले लगाऊ भन्न मिल्दैन, किनभने अब त्यो शङ्का मात्रै हो, ऊ हराएको हो, शङ्का मात्रै हो, त्यस्तो अब उसैले लगाऊ भन्ने कुरो होइन।
त्यो एउटा भनौँ दुईजना सम्पर्कविहीन भइसकिसके पछाडि एकै समयमा एउटा शङ्काको रूपमा चाहिँ जे होस् जे भए पनि खोजी गरी पाऊँ भनेर चाहिँ हुल्याइदिनु भएको छ।
हजुर
ठिकै छ। अब जस्तै अब साना साना नानीहरू छन् होइन, अब तपाईँ एउटा नानीहरू यसरी हेर्दै अगाडि बढिराख्नु भएको छ, गइराख्नु भएको छ होइन।
हजुर हजुर,
फेरि अन्तिममा तपाईँ के भन्नुहुन्छ, तपाईँको श्रीमतीले तपाईँलाई हेर्दै हुनुहुन्छ,
म उसलाई यही भन्न चाहन्छु, जहाँबाट जसरी हुन्छ अब एकचोटि सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
यदि सामान्य कुरो त्यस्तो हो भने हामी मिलेर नै बसौँ, मिलेर बस्नुपर्छ भन्ने छ।
अँ अँ
यदि मानिन भने कानुन बमोजिम त्यसलाई चाहिँ कागज कारवाही गरेर अगाडि बढौँ भन्न चाहनुहुन्छ।
हजुर हजुर,
ठिकै छ, यहाँले आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।